दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई सिद्धार्थ बुद्ध अनलाइन टिभीमा स्वागत छ। यति बेला हामीसँग गेस्टमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाका सदस्य सूर्यबहादुर गुरुङज्यू। उहाँसँग हामी केही विशेष कुराकानीहरू गर्नेछौँ। सर्वप्रथम आजको अतिथिज्यूलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
हस् त, धन्यवाद। जय मङ्गोल।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
के कसरी बिताउनु भएको छ अहिलेको दिनचर्या?
अहिले चाहिँ दिनचर्या भनेको यही मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनप्रति दिन राति नै सोच्दै काम गर्दै अस्ति भर्खरै फेरि मूलवासी दिवस पनि हामीले मनाइयो। अहिले चाहिँ अरू अरू कामहरू पनि सिलसिला चलिरहेको छ।
केही दिन अगाडि 9 अगस्तका दिनमा तपाईँहरूले विश्व मूलवासी दिवस मनाउनु भएको थियो होइन? तर तपाईँहरूले गर्नुभएको त्यो कार्यक्रमको नजिकै तपाईँहरूकै अनुहार बोक्नु भएका केही व्यक्तिहरूले चाहिँ विश्व आदिवासी जनजाति दिवस भनेर मनाउनु भएको अवस्था छ होइन?
हजुर।
तपाईँकै मङ्गोल अनुहार बोकेकाहरूले एक थरीका समूहले चाहिँ आदिवासी जनजाति दिवस मनाउने, फेरि तपाईँहरूले फेरि विश्व मूलवासी दिवस मनाउने, तपाईँहरूको चाहिँ खास के हो कुरा स्पष्ट पार्नु पर्यो।
हजुर, यस्तो छ, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको महामानव गोपाल गुरुङज्यूले होइन निस्वार्थ भावनाले मङ्गोल यहाँको उत्पत्तिहरूलाई, यहाँको मूलवासीहरूलाई, यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक अधिकार फिर्ता गर्नको लागि उहाँले चाहिँ निस्वार्थ भावनाले लडेको लडाइँ हो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ यही लडाइँ लड्दाखेरि उहाँ जेल पनि जानुभयो होइन, भूमिगत पनि हुनुभयो होइन। निस्वार्थ भावनाले हाम्रो लागि आउने भावी सन्ततिको लागि लड्नुभयो। अनि हामीहरू पनि उहाँकै महामानव गोपाल गुरुङकै सिद्धान्तमा हिँडिरहेको उहाँकै हामी चाहिँ सैनिक एउटा चाहिँ होइन कार्यकर्ता। त्यस कारणले गर्दा हामी पनि आउने भावी सन्ततिको लागि अनि हामीले के सोच्छौँ भने चाहिँ रोहिङ्गाहरू जस्तो होइन यो देशको चाहिँ मूलवासीहरू रोहिङ्गा जस्तो नहोस्, आउने भावी सन्ततिहरू भुटानको शरणार्थी जस्तो नहोस्, हिटलरले लखटेको त हिजोको दिनमा 60 लाख होइन यहुदीहरूलाई गैस चेम्बरमा हालेर मारेको, त्यस्तो आउने भावी सन्ततिहरूलाई सोचेर हामी निस्वार्थ भावनाले यो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन लागेर हामी चाहिँ लडिरहेका छौँ भने उतापट्टि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा हाम्रै अनुहारको होइन अब 9 अगस्तमा हामी संसारभरिको विश्व मूलवासी दिवस मनाउँछौँ भने उहाँहरूले के गर्नुहुन्छ, जस्तै हाम्रै अनुहारको गुरुङ, मगर, राई, लिम्बू जस्तै अब हाम्रै यो समाजहरूमा पनि छ, हाम्रै बाबा आमा दाजुभाइ दिदी बहिनीहरू होइन, त्यसमा कस्तो गरेर लिएर हिँडेको छ भन्दाखेरि यहीँका शासकवर्गहरूले होइन अलिकता पैसाको निम्ति अलिकता लालचको उ गरेर अनि त्यहाँको हाम्रो चाहिँ मेन मेन चाहिँ अध्यक्ष सचिवहरू लगायत गरेर यहाँको चाहिँ हाम्रो बाबा आमा दाजुभाइ समाजको मान्छेलाई बुटोलेर अहिले चाहिँ देखाउने काम गरिरहेको छ। यो भनेको एकछिन अब भनेको यही अन्तिम अन्तिम नै ऊ हो। यो आदिवासी यो जनजातिको चाहिँ जुन चाहिँ अहिले चाहिँ रेली भयो होइन, धेरै अब अहिलेको समय हिजोको भन्दा अहिले चाहिँ एकदम प्रदर्शनी रूपमा लिएर आएको छ। किनभने यो चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई शक्तिको जाँच गरिरहेको, तर यिनीहरूको अब छैन। किनभने अब यो लास्ट हो। यो मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँले त अब सबै जितहरू चाहिँ मुद्दाहरू पनि जितेर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय नेपाल सम्बतहरू चाहिँ सबै कुराहरू लिएर आइसकेको छ। त्यस कारण यो चाहिँ अब बुझ्न लागेको एउटा चाहिँ बत्ती, बुझ्न लागेको एउटा बत्ती पनि अब निम्न लागेको बत्ती जस्तो धुपुर धुपुर गरेर लास्टमा एक चाहिँ यो झिङ्गारी चाहिँ फालेको। अर्को सालदेखि यो चाहिँ आदिवासी जनजाति महासङ्घ नि अब खारेज हुनेवाला छ। त्यसपछि यो हाम्रै शरणमा भोलिको दिनमा मङ्गोल, हामी पनि मङ्गोल हो, मूलवासी हो, हामी पनि यो देशको मालिक भने त्यो दिनहरू आउँदैछ। अब धेरै छैन, अब एकै वर्ष, अब धेरै छैन।
आदिवासी जनजाति भनेर हिँड्दै गर्दाखेरि जर्मनमा जुन किसिमले यहुदीहरू जनजाति भए बापत जुन किसिमले उनीहरूले आफ्नो चाहिँ क्षति बेहोर्नु पर्यो होइन, 60 लाख यहुदीहरू मर्नु पर्यो, त्यो अवस्था चाहिँ यहाँको होइन मूलवासी मङ्गोलहरू जो आदिवासी जनजाति बनाएर राखेको छ शासन होइन सत्ता पक्षले, त्यो चाहिँ आदिवासी जनजाति नस्वीकारेर मूलवासी मङ्गोल भन्नु पर्यो।
यहाँको मूलवासीहरू
त्यो घटना, जर्मनको घटना चाहिँ नेपालमा दोहोरिनु भएन, हामी चाहिँ बेलैमै बुझ्नु पर्यो भन्ने कुरा तपाईँ लामो समय भयो एमएनओमा सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ।
सचेत रहने, हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँ आबद्ध हुनुको चाहिँ उद्देश्य, तपाईँको सपना के हो होइन, यो विषयमा अलिकति प्रश्न पारिदिनु।
हजुर, मेरो सपना जस्तै अब हामी चाहिँ यस्तो महान दर्शनमा हामी चाहिँ कार्यरत भएर लामो समयदेखि भनौँ न अब 9 दशक, अब एक दशक जति हुन लागिसक्यो होइन, 9 वर्ष जति हुन लागिसक्यो।
त्यस कारणले गर्दा हामी कसरी मेरो सपना भने कस्तो भने महामानव गोपाल गुरुङले देख्नुभएको जस्तै सपनाहरू हो। हामी पनि अरूको देशमा गुलाम नहौँ, होइन, अर्काको निम्ति नमरौँ, होइन। हामी अब भर्तीको लागि अर्काको देशमा लडेको छौँ, पाकिस्तानसँग हामीसँग कुनै दुश्मनी छैन, होइन, कुनै अरूसँग दुश्मनी छैन, ब्रिटिसमा भर्ती हुन परेको छौँ। कतिले ज्यान गुमाएको छ, कति विदेशको रोजगारको लागि उता गएको, खाडीमा गएको, त्यसै हराएर गएको छ, कोही बाकसमा फर्केको रहेको छ, होइन। कुनै चाहिँ हामीले सोच्छौँ भुटानी शरणार्थी जस्तो नहोस्, होइन, म्यानमारको रोहिङ्गाको चाल नहोस् भन्ने निस्वार्थ भावनालाई यो हामी पनि यो सङ्गठनमा लागिरहेको मेरो चाहिँ भावना यही हो। मेरो चाहिँ आउने भावी सन्ततिले दुःख नपाओस् भन्ने कुरा चाहिँ मैले यही चाहिँ निस्वार्थ भावना यो सङ्गठनमा लागिरहेको उद्देश्य पनि।
के भन्छ, साम दाम दण्ड भेद भन्ने गरिन्छ होइन। कुनै पनि व्यक्तिलाई आफ्नोतर्फ खिच्नु छ भने साम दाम दण्ड भेद होइन, यी सूत्रहरू प्रयोग गरेर चाहिँ आफ्नोपट्टि लिने शासकवर्गहरू पनि छन् होइन। जसमध्ये म तपाईँलाई के भन्न खोजेको भने मङ्गोल नेसनल अर्गनाइजेसनमा हिँड्दै गर्दा तपाईँको उद्देश्य सपना पुरा गर्नको लागि त्यो आगोको झिल्को कतिको दरिलो छ, कतै चाहिँ कमजोर छ कि भन्ने कुरा, त्यो कुरालाई चाहिँ अलिक स्पष्ट रूपमा चाहिँ राखिदिनुहोस्।
हजुर, यसमा चाहिँ एकदम साम दाम दण्ड भेद त मलाई जहाँसम्म लाग्छ हरेक कार्यकर्ताहरूलाई यो चाहिँ आउँछ। किन भन्दाखेरि भने एउटा कार्यकर्तालाई पनि किन्नको लागि त यिनीहरूले धेरै कोसिस गर्छ, कसरी हुन्छ, साम दाम दण्ड भेद लगाएर हुन्छ कि कसरी गरेर हुन्छ भन्ने कुरा यिनीहरूको त योजना हुन्छ। तर चाहिँ अहिले यो यत्तिको सङ्घर्ष गरेर हिँडिराख्दा, यत्तिको बुझिरहेर हिँडिराख्दाखेरि झन् यो चाहिँ महामानव गोपाल गुरुङले जुन बालिदिनु भएको चिङ्गारी छ नि, यो चाहिँ अहिले ज्वालामुखीको रूपमा अहिले लिइरहेको छ एकदम। यसमा चाहिँ कुनै पानीले, हुरी बतास केहीले पनि अब रोकेर रोक्न नसकिने अब त्यस्तो खालको चाहिँ म माथि मेरो व्यक्तिगत हिसाबले क्या त्यस्तो भइरहेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसन पनि त्यो स्थितिमा पुगेको सकेको छ। अब त लाखौँ शक्तिले पनि, सब संसारमा कुनै शक्ति नै छैन अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने छेक्ने भन्ने कुरा त अब यसमा त छँदै छैन। अब त्यस्तो भइसकेको छ अब सङ्गठन पनि, मेरो पनि त्यस्तै।
सामान्य हावापानीले होइन, हुरी बतासले वा सामान्य हुरी बतासले चाहिँ
हजुर।
तपाईँको आगोको झिल्को चाहिँ निभाउन
निभ्दैन, सक्दैन, सक्दैन।
समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। कार्यक्रम अन्तिम चरणमा आइपुगेका छौँ। केही कुराहरू छन् भने चाहिँ यहाँले राख्न सक्नुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहन्छु भने होइन, अझै पनि समय छ होइन, समय भनेको एकदम बहुमूल्य हुन्छ होइन। अब नजिक नजिक आउँदाखेरि भोलि आएर आइसकेर जुन हामी लडाइँ लडेर विजय गरेर ल्याइसक्दाखेरि चाहिँ हाम्रै अनुहारका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू होइन हेरिराख्दा हामीले के सोच्छौँ भने इतिहासमा नाम लेखाउने भन्नेको कुरा नै अहिले नै हो। यो भोलि बिहानको दिनमा हामीले चाहिँ इतिहासमा नाम लेखाउनको लागि घरैभरि पैसा मुठा भएर मेरो पनि अलिकति नाम दुईवटा अक्षर नाम लेखिदिनु भने त्यतिखेर त्यो अर्थ रहँदैन। मर्नु त एक दिन छँदैछ होइन, मान्छे त मर्छ मर्छ, तर चाहिँ मान्छे अमर भएर रहनु भनेको त सानोतिनो कुरा होइन नि। अझै पनि समय छ। तपाईँहरू आमा बा दाजुभाइ तथा दिनु हाम्रो यो समाजको भनौँ, यो गुरुङ समाजकै भनौँ, यहाँहरूलाई मैले चाहिँ एउटा चाहिँ रिक्वेस्ट गरेर अब धेरै समय छैन, तपाईँ आउनुहोस्, आफ्नो घर फर्क्नुहोस्, यही हो तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँको घर हो भन्दै उहाँहरूलाई पनि मैले चाहिँ एउटा चाहिँ अबदेखि आदिवासी जनजाति नभनेर हामी पनि यो देशको मूलवासी मङ्गोल हो भन्ने चाहिँ एउटा चाहिँ सुझाव दिन चाहन्छु।
मर्नु त एक दिन छँदैछ, भविष्य चम्किलो पार्नु छ भन्ने मूल नाराका साथ है आजको यस कार्यक्रमलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरको मिडियालाई पनि धेरै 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 धन्यवाद। दुई शब्द आएर चाहिँ मेरो चाहिँ कुरा राखिदिनु भयो होइन, ठाउँमा चाहिँ मेरो चाहिँ कुरा पुऱ्याइदिनुको लागि र मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय मङ्गोल।